नमस्कार अनि स्वागत छ यो टिभीमा। यतिखेर हामीसँग युवा जुझारु नेता लिडर वीरगञ्ज पर्सा क्षेत्र नम्बर 1 का ओम प्रकाश सराफ हाम्रो फ्रेममा आइसक्नु भएको छ र उहाँको उम्मेदवारी जनमत पार्टीबाट छ। सो उहाँसँग सानो आफ्नो परिचय दिँदै उहाँको उम्मेदवारी पर्सा १ नम्बर क्षेत्रबाट के को लागि र किनको लागि भन्न चाहन्छु।
नमस्ते, सम्पूर्ण दर्शकवृन्दमा पनि नमस्कार। म ओम प्रकाश सराफ, जनमत पार्टीको तर्फबाट पर्सा क्षेत्र नम्बर 1 को उम्मेदवार। अब मेरो उम्मेदवारीको कुरा गर्दाखेरि अहिले जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पश्चात जुन देशको बदलिँदो परिस्थिति छ, यो 84 को निर्वाचन अहिले नै 82मा भइरहेको छ, यसको पनि कारणहरू छ हैन। यसको मूल कारण भनेको के हो कि जुन खास गरी पुराना दलहरू, पुराना नेताहरू देशलाई चाहिँ निकास र विकास दिन सकेन, युवाहरूको समस्या सम्बोधन गर्न सकेन, भावना बुझ्न सकेन, दिन प्रतिदिन चाहिँ युवाहरू पलायन हुँदै गयो, यहाँको रोजी रोजगार समाप्त हुँदै गयो, शिक्षा स्वास्थ्य लगायतको सबै संरचनामा सबै सेक्टरमा पुरै चाहिँ चरम चाहिँ लुट भयो, अनियमितता भयो, भ्रष्टाचार भयो। र त्यस कारणले यो 82 को चुनाव तपाईँको यो चाहिँ पुरै परिवर्तन गर्नको लागि हो, रिस्ट्रक्चरको लागि हो। त्यस कारणले गर्दाखेरि म आफ्नो क्षेत्रमा यो एमाले म नउठेको भए एमाले काङ्ग्रेसको उम्मेदवार बाहेक त कोही त चाहियो जुन जेनजी आन्दोलनको भावनालाई चाहिँ सम्बोधन गर्न सक्ने। हामी चाहिँ युवा नेतृत्वमा पनि छौँ। अर्को कुरो के छ कि हामी चाहिँ समाजसँग जुडेका पनि छौँ र समाजलाई बुझेका पनि छौँ र हजारौँ युवाहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ गाइड गरेर, टिच गरेर, स्किल दिएर चाहिँ विभिन्न समाजमा तह तबकामा हामी चाहिँ आत्मनिर्भर पनि बनाएका छौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ एउटा युवा नेतृत्व स्थापित गर्नको लागि र एउटा विकल्पको रूपमा मेरो उम्मेदवारी चाहिँ क्षेत्र नम्बर 1 मा रहेको छ।
ओम प्रकाशजी, तपाईँ एउटा समाजसेवी पनि हो, युवा लिडर पनि हो र एउटा प्रशिक्षक पनि हो। तपाईँ जतिको व्यक्ति जनमत पार्टी नै किन रोज्नुभयो?
होइन, जनमत पार्टी चाहिँ हामी खास गरी मधेसको लिगेसीमा राजनीति गरेको मान्छे हो। जुन तरिकाको देशमा चाहिँ विभेद छ, भ्रष्टाचार छ, दुइटै छ, व्यथिति छ, र यसको अन्त्यको लागि डाक्टर सीके राउत भन्दा भिजनरी, त्यागी र पढे लेखेका साइन्टिस्ट मान्छे चाहिँ मैले अरू चाहिँ देखेन। र हामी खास गरी यो जुन खसवादी जुन पार्टीहरू छ, जुन हामी काङ्ग्रेस एमाले भन्छौँ, पुराना दलहरू भन्छौँ, उनीहरूकै जुन विचारधारा छ त्यसको विरुद्धमा हामी लड्दै गएको छौँ। त्यस कारणले हाम्रो मधेसवादको कुरा छ, पहिचानको कुरा छ, सङ्घीयताको कुरा छ, अधिकारको सवाल छ। यसको लागि हामी आफै जेल पनि गएका छौँ, आन्दोलनमा चाहिँ आफै होमिएका पनि छौँ, दशकौँदेखि निरन्तर सङ्घर्ष गरिरहेका छौँ। त्यस कारणले एउटा राजनीतिमा विचार र सिद्धान्त धेरै महत्त्वपूर्ण कुरा हुन्छ र त्यो मेरो विचार, सिद्धान्त, आदर्शलाई जनमत पार्टीले सम्बोधन गरेको छ, एउटा चाहिँ बाटो देखाएको छ, हाम्रो आइडियोलोजी मिलेको छ। जब बिहे गर्दाखेरि नै जब विचार मिल्दैन भने, मन मिल्दैन भने त्यो चाहिँ गरिँदैन र गरे पनि त्यो टिकिँदैन। त्यस्तै यो राजनीतिमा पनि विचारधारा चाहिँ मिल्नुपर्छ कि आफ्नो जुन सोच छ, जुन भिजन छ, जुन आदर्श छ, त्यो चाहिँ मिट गर्नुपर्छ। र त्यो चाहिँ हाम्रो जनमत पार्टीसँग, डाक्टर सीके राउतको भिजनसँग कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति हाम्रो पार्टी चाहिँ प्रतिबद्ध छ। त्यस कारणले त्यस पार्टीबाट नै म राजनीति चाहिँ अगाडि बढाइरहेका छौँ। अहिले जिल्ला सभापति पनि छु म जनमत पार्टीको।
तपाईँ जनमत पार्टीलाई एउटा लिड गरेर हिँडिराखेको व्यक्ति, पार्टी अध्यक्ष हाम्रो साइन्टिस्ट रिसर्च पनि हुन्छ, देश तथा विदेशमा उहाँले आफ्नो प्रभाव छोडिसक्नु भएको छ। तापनि पार्टी अध्यक्षको सोच अनुसार देश टुक्र्याउने भन्ने कुरा पनि, एउटा मधेसलाई एउटा छुट्टै राज्य राख्ने टाइपको पनि कुराहरू विगतका दिनमा उठेको थियो र अहिलेको राजनीतिक हलचलमा, चहलपहलमा उहाँको नाम कतै कतै पार्टीसँग उम्मेदवारहरूसँग उहाँले केही सहयोग राशिको पनि कुरा उठेको थियो। यो कतिको सत्यता हो या साँच्चीकै तपाईँको पार्टी अध्यक्षले उम्मेदवारीहरूसँग पैसाको डिमान्डको कुरा आएको थियो, कतिको योमा सत्यता देखिरहेछ?
होइन, मैले दुईटा चाहिँ धेरै महत्त्वपूर्ण कुरा उठान गर्नुभएको छ। एउटा चाहिँ सुरुमा चाहिँ डाक्टर सीके राउतजीले चाहिँ राजनीति गर्दाखेरि स्वतन्त्र मधेसको कुरा उठाउनु भएकै हो, त्यो एजेन्डालाई अगाडि सार्नुभयो। तर जब मूलधारको राजनीतिमा आउनुभयो, यही संविधानलाई, यही देशलाई चाहिँ स्वीकार गरेर आउनुभयो, त अब त्यसपछि चाहिँ हाम्रो चाहिँ कुरा के छ कि तपाईँको यो जुन सङ्घीयता छ यो बलियो हुनुपर्छ।
प्रदेशहरू चाहिँ स्वायत्त हुनुपर्छ, अधिकार सम्पन्न हुनुपर्छ, कमसेकम एटलिस्ट इन्डियाको मोडलमा हुनुपर्छ, विदेशको जुन सङ्घीयताको फेडरलिजमको मोडल छ त्यसमा हुनुपर्छ। यहाँ के गरेको छ कि सङ्घीयतालाई पङ्गु बनाइएको छ, यहाँ अधिकारहरू दिएको छैन। यतिसम्म अवस्था छ कि मुख्यमन्त्रीले एउटा हवलदारलाई समेत चाहिँ सरुवा गर्न सक्ने हैसियत अवकाश चाहिँ छैन। त्यस कारणले अहिले स्वायत्तताको कुरा गरिराख्नु भएछ, केही अधिकार सम्पन्नताको कुरा गरिराख्नु भएछ। अर्को कुरो के महत्त्वपूर्ण कुरा भन्नुभयो, डाक्टर सीके राउतको बारेमा औँली उठाउँदाखेरि, औँला उठाउँदाखेरि उहाँको इतिहास हेर्नुपर्छ मान्छे। उहाँ चाहिँ स्पेस सेन्टरमा काम गरेको मान्छे अमेरिकाको, उहाँ चाहिँ लाखौँ करोडौँको प्याकेज छोडेर चाहिँ दर दर भट्केर यो देशको मधेसको कल्याण होस्, हित होस्, यहाँको मान्छे अधिकार पाओस्, यहाँ विकास होस्, समृद्धि होस्, त्यसको लागि चाहिँ अहोरात खटेको मान्छे। उहाँ पैसाको लागि बार्गेनिङ गर्ने मान्छे उप प्रधानमन्त्री 3 चोटि आउँदाखेरि अफर उहाँले किन ठुक्राउनु भयो? उप प्रधानमन्त्री भएपछि त उहाँ चाहिँ अर्बौँ कमाउन सक्नुहुन्थ्यो नि। त उहाँको उद्देश्य चाहिँ पैसा कमाउने छैन के, उहाँको उद्देश्य शक्ति सञ्चय गर्ने छैन। उहाँको उद्देश्य यो छ कि यो देशको चाहिँ मूलधारको राजनीतिमा हामी नीति निर्माण तहमा हामी दखल दिउँ र जुन देशमा व्याप्त समस्याहरू छ, मधेसमा व्याप्त समस्याहरू छ, त्यसलाई चाहिँ हामी समाधान र सम्बोधन गर्न सक्ने ठाउँमा पुगौँ। त्यो उहाँको मूल आधार हो के। त्यो रुपियाँ पैसा क्षणिक स्वार्थमा उहाँ लाग्ने मान्छे छैन। अहिले पनि अरू नेताहरू चाहिँ त्याग गरिदियो भने, राजनीति छोडिदियो भने, सन्यास लियो भने के गर्छ अन्यलता छ, गएर के गर्छ, किनभने अहिलेसम्म लुट्ने बानी छ, ऐसाराम गर्ने बानी छ। उहाँ त सन्यासी मान्छे हुनुहुन्छ, अहिले पनि छोडिदियो भने उहाँलाई करोडौँको प्याकेज चाहिँ पाउन सक्छ। त्यस कारणले उहाँलाई चाहिँ विपक्षीहरूले जुन खास गरी उहाँलाई चाहिँ स्वीकार गर्न सकिरहेको छैन, हाम्रो पार्टीले चाहिँ सबै पार्टीको यहाँ पत्ता साफ गरिराखेको अवस्था छ। त्यस कारणले विपक्षीहरूले षड्यन्त्रको तहत चाहिँ हाम्रो पार्टीलाई बारम्बार चाहिँ पैसा दिएर दुई चारजनालाई फोड्न लगाउने, पार्टीलाई बदनाम गर्ने यस्तो किसिमको क्रियाकलापमा लागेको छ। हाम्रो पार्टी त्यस्तो भइदिएको भए, टिकटको नाममा पैसा लिएको भए, पर्सा जिल्लाकै तपाईँ सबै उम्मेदवारसँग सोध्नुहोस्, 25 पैसा पनि लिएको कुराहरू छैन। हामी चाहिँ एकदम जतिजनाको सिफारिस भयो त्यो पुरै सिस्टममा, पद्धतिमा त्यो अनुसारले सबै बारा पर्सामा चाहिँ टिकट पाएको अवस्था छ। त्यस कारणले हाम्रो चाहिँ पार्टी टिकट बेच्ने, समानुपातिक बेच्ने, समानुपातिकै लिस्ट हेर्नुहुन्छ भने अरू पार्टीमा तपाईँ हेर्नुभयो नि, कथित नयाँ पार्टीमा चाहिँ कहिले चाहिँ समाजमा नदेखेको उद्योगपतिहरूलाई राखिएको छ, सेलिब्रिटीहरूलाई राखिएको छ। तर हाम्रो पार्टीको जति पनि लिस्ट हेर्नुहोस्, एकजना पनि तपाईँको पार्टी बाहिरको मान्छे छैन। सब पार्टीमा योगदान गरेको मान्छेलाई कदर गरिएको छ। त्यस कारणले हामी जनमत पार्टी हुनुमा गर्व छ र मधेसी समुदाय र जनतालाई पनि गर्व गर्नुपर्छ कि यस्तो चाहिँ मूल्याङ्कन गर्ने पार्टी चाहिँ जनमत पार्टी हो।
ओम प्रकाशजी, तपाईँ पार्टी अध्यक्षको एकदम निकटको मान्छे र यो जुन स्पेस पाउनु भएको छ तपाईँहरूले, आज तपाईँको जुन देश र राष्ट्रको लागि उम्मेदवारी छ त्यसमा जेनजीको ठुलो योगदान छ। सो तपाईँको पार्टीले यो जेनजी युवाहरूको जुन माग छ, जुन सपोर्ट छ, यसलाई कसरी एजेन्डा बनाएर अगाडि पारिराख्नु भएको छ?
यो पनि एकदमै उत्कृष्ट प्रश्न हो। सबैले बुझ्न के जरुरी छ नि कि जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्नलाई पनि जनमत पार्टीलाई अगाडि बढाउनुपर्छ। किनभने जेनजी आन्दोलन त भर्खर 6 महिना पहिला भयो, तर नौलो गणतन्त्रको घोषणा हाम्रो पार्टीले भृकुटी मण्डपमा, तपाईँ गएर सारा मिडिया र घोषणापत्रहरू सबै तपाईँहरू राजनीतिक दस्तावेजहरू हेर्नुहोस्, चाहिँ 1.5 वर्ष पहिला चाहिँ भृकुटी मण्डपमै घोषणा गरेको नौलो गणतन्त्र र नौलो गणतन्त्रको जुन माग छ त्यही माग अहिले जेनजी आन्दोलनले उठाएर चाहिँ अगाडि सारेको छ कि प्रत्यक्ष कार्यकारी चाहिँ प्रधानमन्त्री हुनुपर्छ, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री हुनुपर्छ, यो संवैधानिक निकायहरूमा तपाईँको प्रतिस्पर्धाको माध्यमले चाहिँ मान्छेहरू आउनुपर्छ, यो कोट्टाको लोटा राजनीतिक हिसाबले जुन भागभन्डा छ त्यसको अन्त हुनुपर्छ। यो चाहिँ पहिल्यैदेखि 1.5-2 वर्ष पहिल्यैदेखि चाहिँ हामी एजेन्डा लिएर हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले असली जेनजीको पार्टी भनेको जनमत पार्टी नै हो।
अबको तपाईँको भनाइअनुसार यो जुन जनमत पार्टीको घोषणापत्र एजेन्डा पहिलाको थियो त्यही चाहिँ जेनजीको माग रहेछ अहिलेको तपाईँको हिसाबमा।
मेरो हिसाबले होइन, त्यो दस्तावेजले बोल्ने कुरा हो।
तपाईँको
अल the हामी मिडिया बोलिरहेका छौँ त बिना आधार बिना तथ्यको बोलिरहेका छैनौँ। अहिले तपाईँ एक सेकेन्डमा सर्च गरेर तपाईँ यो चिज आइडेन्टिफाई गर्न सक्नुहुन्छ कि म झुटो बोलिरहेछु कि साँचो बोलिरहेछु। त्यस कारणले असली जेनजीको जुन मागहरू छ त्यसलाई सम्बोधन गर्नको लागि हामी पहिल्यैदेखि लडिरहेका छौँ। त्यस कारणले युवाहरू चाहिँ भट्किनु हुँदैन के। युवाहरू वास्तवमा त्यो 73 जना जुन शहीद भएको छ जेनजी आन्दोलनमा, त्यसको आत्माको शान्तिको लागि पनि जनमत पार्टीलाई अगाडि बढाउनुपर्छ, भोट दिनुपर्छ।
तपाईँको पार्टीले जेनजी र महिलालाई कुन लेभलले स्पेस दिएको रहेछ?
धेरै राम्रो प्रश्न गर्नुभयो। अरू पार्टीले बोल्छ, भाषण गर्छ, तर हाम्रो पार्टीले चाहिँ त्यसलाई व्यवहारमा लागू गरेर देखाउँछ। अहिले पर्सा जिल्लाको कुरा गर्नुहुन्छ भने कुनै पार्टीको हिम्मत कलेजा छैन। बारा पर्सामा हेर्नुहोस्, एका दुक्का बाहेक पर्सा जिल्लामा 4वटा सिटमा 2वटा चाहिँ महिलालाई प्रत्यक्ष उठाएको छ, अनि दुईटा 1 र 2मा हामी जस्तो युवालाई चाहिँ अगाडि बढाएको छ। त्यस कारणले हामी बोलीमा होइन, भाषणमा होइन, हामी व्यवहारमा र काममा चाहिँ विश्वास गर्छौँ।
तपाईँ एक दशकभन्दा पनि बढी समाजसेवा अरू सोसल संस्थाहरूमा आबद्ध हुनुहुन्थ्यो, अग्रसरता देखाउनु भएको थियो, तर आज राजनीतिकमा तपाईँ आएर जनमत पार्टीको माध्यमबाट तपाईँको के सोच र भिजन ल्याउनुभयो? राजनीतिक गर्न, समाजसेवा गर्न या यो जेनजीको माहौलमा तपाईँले पनि एउटा सिट पाउनुहुन्छ त्यस हिसाबले हो?
होइन, म त पहिल्यैदेखि लगभग 1.5 दशक भयो मेरो फ्रन्टलाइन पोलिटिक्सको र समाजसेवा। हेर्नुहोस्, राजनीतिभन्दा यदि कुशल राजनीति गर्नुहुन्छ, स्वच्छ राजनीति गर्नुहुन्छ भने त्योभन्दा ठुलो समाजसेवा केही पनि छैन। म जुन समाजसेवा गर्दै आएको छु, हामी काप्रा ब्याङ्कको स्थापना गरेँ, हामी विभिन्न किसिमको कोरोना कालमा खाना खुवाए, सबै चिज गरेँ, तर त्यो समाजसेवा हो। त जब तपाईँ त्यस्तो समाजसेवा गरिराखेको व्यक्ति जब चाहिँ नीति निर्माण तहमा पुग्छ, अहिले त म मानिलिनु एउटा कम्बल कुनै दातासँग मागेर म वितरण गरिरहेका छौँ, एउटा घर कुनै पीडितको बनाउन सकिरहेका छौँ, त हामी जस्ता मान्छे जब ठाउँमा पुग्यो भने त्यहाँ चाहिँ एउटा कलमको भरले नीति निर्माण चाहिँ गरेर हजारौँ लाखौँ चाहिँ विपन्न परिवारहरूलाई घर बनाउन सकिन्छ। चाहिँ कम्बल दिने बाँड्ने चाहिँ आवश्यकतै नहोस्, औषधि उपचारको चाहिँ त्यसलाई खाँचो नै नपरोस्, त्यस्तो किसिमको हामी कानुन ऐन चाहिँ सुविधा चाहिँ बनाउन सक्छौँ। त्यस कारणले समाज सेवा चाहिँ राजनीतिकभन्दा, यदि राजनीति कुशल राजनीति फेरि भन्दैछु, अहिलेको जुन पुरै गन्दी नालीको किरा जस्तो राजनीति मैले भनेको छैन, यदि कुशल राजनीति भन्दा तपाईँको उत्कृष्ट र बेस्ट समाजसेवा केही छैन। त्यही समाजसेवाको हाम्रो अभियानलाई ह्युज लेभलमा चाहिँ नीतिगत तहमा चाहिँ अगाडि बढाउनको लागि हामी चाहिँ राजनीतिमा आएका छौँ र उम्मेदवारी पनि हामी दिएका छौँ।
ओम प्रकाशजी, तपाईँको जित भएपछि यो जुन बोर्डर साइडको तस्करी, यहाँ जुन बिहार लेभलको एउटै मोटरसाइकलमा 3 देखि 4 जना बस्ने, बिना हेलमेटले बस्ने, सोसलाइज नभएको, फोहोर दुर्गन्धित, यो कुराहरूलाई विकासको कुन रूपले तपाईँले लिनुहुन्छ?
हेर्नुहोस्, मैले पहिला पनि भने कि कुशल र सक्षम र भद्र नेतृत्व, शालीन नेतृत्व जबसम्म आउँदैन तबसम्म यो बढावाहरू चाहिँ पाइराखेको हुन्छ। के त्यही जुन जति जे जति गल्ती गरिरहेछ नि त्यही नेतृत्वको संरक्षणमा गरिरहेछ। त्यही नेतृत्वले उनीहरूले भनेको हुन्छ कि मलाई चुनावमा चान्दा देऊ, मेरो कार्यक्रममा चान्दा देऊ र तिमीहरूले जे मन लाग्छ त्यो गर। त्यो चिजको अन्त गर्नु छ के। त्यस कारणले म भन्छु सबै मतदाताहरूलाई कि एकदम निस्वार्थ भावमा आफ्नो पोस्टर पम्पलेट आफ्नो खर्चले टाँस्नुहोस्, हामी जस्तो मान्छेलाई चाहिँ अगाडि बढाउनुहोस्। किनभने जुन मान्छे करोडौँ करोड खर्च गरेर यही चुनाव जित्छ, चुनावमा खर्च गर्छ, त्यो चाहिँ कसँग पैसा लिएको हुन्छ? त्यो तस्करसँग पैसा लिएको हुन्छ, हुनसक्छ कुनै ठेकदारसँग लिएको हुन्छ, हुनसक्छ कुनै स्मगलरसँग लिएको हुन्छ, कुनै गिटी बालु माफियासँग लिएको हुनसक्छ। त्यस कारणले त्यो जित्ने बित्तिकै त्यो अथवा ऋण ब्याजमा लिएको हुन्छ बिजनेस जस्तो ठानेर, त त्यो जित्ने बित्तिकै त्यो चाहिँ ती जससँग त्यसले पैसा लिएको हुन्छ त्यसप्रति त्यो जवाफदेही हुन्छ। त्यसलाई चाहिँ कसरी सेटिङ गराएर ठेकदारी दिइदिने, सेटिङ गराएर तस्करी गराइदिने, सेटिङ गराइ हामी चाहिँ जित्ने बित्तिकै हाम्रो चाहिँ जवाफदेही के हुन्छ कि हामीलाई जनताले चाहिँ काम गर्नको लागि निस्वार्थ भावमा जिताएको छ। हामी चाहिँ त्यही दिनदेखि जनतालाई जे जे हामी बाचा गरेका छौँ, प्रतिज्ञा गरेका छौँ, जे जे कुरा भनेछौँ त्यसतिर हामी लाग्छौँ। त्यस कारणले गर्दाखेरि यो धेरै ठुलो चाहिँ धर्मयुद्धको हामी लडाइँमा छौँ, सत्य र न्यायको लडाइँमा छौँ। त्यस कारणले त्यो जुन कुराहरू तपाईँ भन्नुभयो, सोसल डेभलपमेन्टको कुराहरू भन्नुभयो, जहाँ न तहाँ त्यो नेतृत्वसँग ठोकिन्छ के। नेतृत्व चाहिँ ड्राइभर कुशल भयो भने तपाईँको सवारी जति पनि बसेको हुन्छ त्यो कुशल ठाउँमा चाहिँ उत्कृष्ट गन्तव्यमा पुग्छ। ड्राइभर गलत भयो भने त्यो जति बेला पनि त्रिशुली नदीमा चाहिँ झार्न सक्छ। त्यस कारण त्यो जति पनि कुरा तस्करीको कुरा गर्नुभयो, एकदमै ट्राफिक अस्तव्यस्तताको कुरा गर्नुभयो, सोसल चाहिँ सोसाइटीमा चेन्ज भइरहेछ त्यसको कुरा गर्नुभयो, त्यसको लागि पनि चाहिँ हामी यस्तो विडम्बना छ। अहिले नै चुनावमा तपाईँको बेलुका बेलुका अनेक यो मालदार पार्टीहरू भन्छु म, सयौँ लिटर तपाईँको रक्सी अनि सयौँ कुइन्टल तपाईँको दारू मासु चाहिँ युवाहरूलाई खुवाइराखेको अवस्था छ। त्यसले के गरिरहेछ, त्यो उनीहरू युवाहरूलाई गलत लत, अब चुनावपछि अब यिनीहरूलाई लत लाग्यो, चुनावपछि उनीहरू कहाँबाट लिएर आउँछ त्यो खाना पिउनलाई? उनीहरू के गर्छ? तस्करी गर्छ, उनीहरू गलत काम गर्छ, चोरी गर्छ, त्यस्ता किसिमको प्रवृत्तिहरू छ के। त्यस कारणले गर्दाखेरि उनीहरूलाई सोसल काममा लगाउने, उत्पादनमूलक काममा लगाउनु भन्दा पनि उनीहरूको जवानीलाई चाहिँ भट्टीमा जलाउने काम चाहिँ गरिराखेको छ। यसले चुनावमा हेर्नु, अन्य दिनमा पनि हेर्नु, यो चाहिँ विरुद्धमा हाम्रो लडाइँ हो के। युवाहरूलाई सही दिशा दिनुपर्छ, सोसल एक्टिभिस्ट बनाउनुपर्छ, उद्यमशीलतासँग जोड्नुपर्छ, सिप दिएर स्वनिर्भर बनाउनुपर्छ, स्वरोजगारसँग जोड्नुपर्छ, सिपसँग जोड्नुपर्छ। त्यो मिसन हाम्रो लडाइँ हो के। उनीहरू चाहिँ भट्टीमा चाहिँ जवानी जलाइराखेको छ, हामी चाहिँ सिप दिएर आत्मनिर्भर बनाउने, संस्कार दिएर भद्र समाज निर्माण गर्ने अभियानमा लागिरहेको छौँ। लडाइँ यो विषयमा छ कि
ओम प्रकाशजी, तपाईँको चुनाव चिन्ह होरन छाप, युवाहरूमा जुन तपाईँको एजेन्डा, जोस जागर जुन युवाहरू इम्प्लिमेन्ट गर्नुभएको छ, त्यो कुरा बहुमतले तपाईँलाई जिताउँछ कि तपाईँलाई यो चुनावमा रुखको शीतलताले असर पार्ला, सूर्यको असर पार्ला कि घन्टीको आवाजले असर पार्ला या अरू कुनै दलले कुनै असर पार्ने लागिरहेछ?
होइन, जनता लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति हो। जनता जनार्दन अथवा भगवान हुन्छ। जनताको चेत खुलेको छ, यसपालि चाहिँ बदलाव हुन्छ। म सधैँ यही कुरा भन्छु कि काङ्ग्रेस, एमाले, घन्टा घन्टी कुन पार्टी छ त्यो सबै उम्मेदवारको चाहिँ तपाईँहरू फेरिस निकाल्नुहोस्, प्रोफाइल निकाल्नुहोस्, समाजमा गरेको लगानी के छ, उसको भिजन के छ, क्वालिफिकेसन के छ, उसको योजना के छ, कार्यक्रम के छ, चरित्र कस्तो छ, त्यो चाहिँ आफू चाहिँ मूल्याङ्कन गर्नुहोस्। अहिलेको जमानामा चाहिँ त्यो खोज्न धेरै टाढा जानु पर्दैन, दुई चारजना बसेर पनि पुरै प्रोफाइल निकाल्न सकिन्छ। त्यस कारणले निकाल्नुहोस्। त्यसमा सबभन्दा उत्कृष्ट यदि ओम प्रकाश सराफ लागिरहेछ, सबभन्दा उत्कृष्ट अन्य कोही लागिरहेछ, त्यसलाई तर निस्वार्थ भावमा तपाईँहरू जिताउनुहोस्। यो कुरोको म खुला चाहिँ सबैलाई च्यालेन्ज गरिरहेको छु कि। त्यस कारणले गर्दाखेरि के छ कि यसपालि हाम्रो क्षेत्र नम्बर 1 मा परिवर्तन निश्चित छ। एउटा नारा चाहिँ चलेको छ कि धेरैजना चाहिँ लुटेर पनि पैसा राखेको छ, अवैध सम्पत्ति पनि कमाएको छ, चाहिँ पैसा जति बाढिरहेछ पैसा लिने, खानेले खाने, चाहिँ मत चाहिँ सोचे बुझेर हरण छाप र लाउड स्पिकरमा पनि दिने, यो एउटा ठुलो स्लोगन चाहिँ हाम्रो क्षेत्र नम्बर 1 मा चलिरहेको छ।
ओम प्रकाशजी, तपाईँ एउटा युवा उद्यमी, समाजसेवी र अब तपाईँ जितेपछि युवा महिलाको लागि के एजेन्डा बोक्नु भएको छ र आगामी दिनमा तपाईँ जस्तो युवा आएर यो पर्सा क्षेत्र नम्बर 1 र यो नेपालभरि नै केही परिवर्तनको मुहार हिसाबले के के बुँदा रूपले के के सुधार ल्याउने सोचमा हुनुहुन्छ?
हेर्नुहोस्, वीरगञ्जको गौरव गुमेको छ। एउटा वीरगञ्ज पहिला ऐतिहासिक गौरवशाली सहर थियो, अहिले वीरगञ्जप्रतिको राज्यको दृष्टिकोण र यस्तो किसिमको वीरगञ्जको इमेजलाई बिगारिएको छ। मलाई फेरि यो वीरगञ्जको शानलाई बढाउनु छ, गौरवलाई बढाउनु छ। वीरगञ्जलाई नेपालको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने खाका मसँग छ, किनभने टुरिज्मको सेक्टरमा पनि 10 वर्षदेखि काम गरिरहेको छु। यहाँ वीरगञ्जमा हेर्नुहोस् कस्तो विडम्बना छ। नारायणी अस्पताल तपाईँको वीर अस्पतालको हाराहारीको अस्पताल हो। वीर अस्पताल, टिचिङ अस्पताल के के स्तर उन्नति भयो, तर अहिलेसम्म चाहिँ नारायणी अस्पताल जेउको त्यो छ। त्यो नेतृत्व चाहिँ असफल भएको कारणले त्यसलाई चाहिँ टिचिङ अस्पतालको रूपमा स्तर उन्नति गर्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ। अर्को नारायणी स्टेडियम तपाईँको काठमाडौँको दशरथ रङशालाको हाराहारीको स्टेडियम हो। अहिले हाम्रो नारायणी स्टेडियमको चाहिँ बदहाली हेर्नुहोस्, के यहाँको जनताले, यहाँको व्यवसायीले ट्याक्स मात्रै तिर्ने, उनीहरूले चाहिँ बजेट र यो संरचनाहरूमा चाहिँ लगानी नगर्ने, त्यसको लागि चाहिँ आमरण अनसन गर्नुपर्छ संसद भवनमा भने म गर्छु, तर नारायणी स्टेडियम बनाएर छोड्छु। अर्को कुरो हेर्नुहोस्, यहाँको उद्योगहरूमा चाहिँ हजारौँ औद्योगिक कोरिडोरमा उद्योगहरू छ, तर हाम्रो युवाहरू चाहिँ नोकरी पाइराखेको अवस्था छैन। के कमी छ हाम्रो युवाहरूमा? त्यो अनुसारको सिप दिएर त्यो ठाउँमा पहिला हाम्रो स्थानीय युवाहरूले नोकरी पाउनु पर्यो नि, त्यो नोकरीको पनि हामी सुनिश्चितता गर्छौँ। हामी चाहिँ स्वरोजगार गर्न चाहनेलाई सिप दिएर ब्याङ्कसँग सहकारीसँग लिङ्क गरेर स्वरोजगारको पनि हामी बाटोमा चाहिँ अगाडि बढाउँछौँ। जो फ्रस्ट्रेसनमा लागेर बाध्यात्मक अवस्थामा तपाईँको लागु औषध दुर्व्यसनीको शिकार भएको छ, नसा लिएर अहिले तपाईँको बडा कहाली लाग्दो अवस्था छ। तपाईँ जानुहोस् प्रत्येक गाउँमा टोलमा 5-10 जना यस्तो छ, तपाईँको 12-1 बजे रातसम्म पनि तपाईँको खाएर सुलेसन लिएर भ्याट लिएर, मतलब यस्तो बदहाली छ। किन भएको छ? कहिले सोचेको छ यहाँको नेतृत्वले? उनीहरूलाई चाहिँ हाम्रो लगानीमा चाहिँ त्यसको उपचार दिने, सिप दिने, काउन्सिलिङ गर्ने र रोजगारसँग जोड्ने, उत्पादनसँग जोड्ने, त्यो हाम्रो लक्ष्य छ। हाम्रो सहरमा एकजना पनि लागु औषध दुर्व्यसनी हुँदैन, यो मेरो एकदमै सङ्कल्प हो।
किनभने म युवा हुँ, म यसको पुरा पीडा बुझ्छु। एउटा लागु औषध दुर्व्यसनी भयो भने त्यसको 3 पुस्ता चाहिँ ड्यामेज भएको हुन्छ, अर्थ रूपले, सामाजिक रूपले, हरेक किसिमले त्यो बर्बाद चाहिँ भइराखेको अवस्था छ। अर्को तपाईँ सिर्सिया नदीको लागि हामी दशकौँदेखि लडिरहेछौँ, 10 वर्षभन्दा बढी भयो। यिनीहरू चाहिँ नेतृत्व असल नभएर चाहिँ त्यो दिन प्रतिदिन त्यो अमृत भएको पानी चाहिँ तपाईँको अहिले के भएको छ, जहर भएको छ, पोइजन भएको छ। त्यसको लागि चाहिँ हामी सम्बन्धित ठाउँमा चाहिँ एकदमै पुरजोर गरेर त्यसलाई जीर्णोद्धार हाम्रो गर्ने लक्ष्य रहेको छ। वीरगञ्ज महानगरपालिकामा जानुहोस्, ग्रामीण एरियामा विकासको लागि तर्सिराखेको छ, खानेपानीको समस्या छ। अहिले पनि तपाईँ गएर हेर्नु, सडक पूर्वाधार बेसिक कुराहरू पनि त्यहाँ छैन। त्यहाँ पनि त्यो ग्रामीण वाडाहरूसँग ट्याक्स लिने यिनीहरू महानगरपालिका साधन बनाएको छ, तर विकासको चाहिँ न्यूनतम पूर्वाधारको पनि विकास गरेको छैन। त्यस कारणले त्यसको लागि विशेष विकासको पनि हामी प्याकेजको चाहिँ हामी चाहिँ पहल चाहिँ हामी गर्ने चाहिँ सङ्कल्प गरिरहेका छौँ। अर्को कुरो हेर्नुहोस्, वीरगञ्जको कृषि औजार कारखाना फुल फेजमा चाहिँ सञ्चालन गर्न सकिन्छ। राज्यले चाह्यो भने राज्यको हात धेरै ठुलो हुन्छ, राज्यले चाह्यो भने फुल फेजमा त्यो सञ्चालन गरेर रोजगार पनि क्रिएट गर्न सकिन्छ, किसानहरूलाई पनि त्यहाँ सहुलियत हुन सक्छ। त त्यही म जे जे पहिला गर्दै आएको छु त्यही कुराहरूलाई चाहिँ नीतिगत तहमा चाहिँ सम्बन्धित ठाउँमा अगाडि बढाएर वीरगञ्जको मलाई गौरव, वीरगञ्जको शान, यहाँको व्यापारीहरूको लागि हेर्नुहोस्, राज्यले, प्रशासनले, सबले तपाईँको वक्र दृष्टिले हेर्छ। यहाँको व्यापार धन्दा सबै चौपट भइसक्यो, उनीहरूलाई संरक्षण कसले गरिदिने, उनीहरूलाई दोहनको केन्द्र बनाएको छ, सब पलायन भइराखेको अवस्था छ। अनि यो वीरगञ्ज जुन पहिला गुलजार सहर थियो, अहिले तपाईँको उजाड सहरको रूपमा चाहिँ अगाडि बढिरहेको छ। दुखदायी कुरा छ, सटरहरू सानो सानो व्यापारीको चाहिँ बन्द भइराखेको अवस्था छ, भाडा तिर्न सकिराखेको छैन, कसले बोलिदिने, कसले गरिदिने। त्यस कारणले यही कुराहरू म यो ठाउँमा खेलेको छु, बुझेको छु, यहाँको पीडा माटका सबै चिज म यही ठुलो ठुलो बाचा चाहिँ म गर्दैन, यही कुराहरूलाई म अगाडि बढाउँछु। यहाँ इन्जिनियरिङ कलेज हुनु हुँदैन, अहिलेसम्म तपाईँको सरकारी एउटा पनि पोलिटेक्निकल कलेज र इन्जिनियरिङ कलेज छैन, त्यो चाहिँ गराउनलाई पनि हाम्रो एकदम जोरदार पहल रहनेछ। यो कुराहरू छ। म ठुलो ठुलो चाहिँ कुरा भन्दा पनि म काममा विश्वास गर्ने मान्छे हो। म 7-8 वर्षदेखि हामी सम्पर्क कार्यालय राखेका छौँ। एउटा ठुलो चलेको छ क्या ट्रेन्ड कि जित्ने र त्यसपछि भेटै नहुन दिने के, केही मान्छेहरू घेराबन्दीमा जनप्रतिनिधिलाई राख्ने, तर हामी चाहिँ घर दैलोमा गएर चुनावपछि पनि घर दैलोमा गएर समस्या बुझ्ने र सम्बोधन गर्ने। अब नेता होइन के बेटा चुन्ने बेला आएको छ। हामी सम्पर्क कार्यालयमा जुन पनि मान्छे आउँछ, चिया खान्छ, त्यसको काम गराएर चुनावपछि पनि हामी चाहिँ उसलाई सहजीकरण गर्ने काम गर्छौँ, जुन हामी गर्दै आएका छौँ। यो पनि छैन कि हामी नयाँ कुरा छ। यही मूल एजेन्डाहरूको साथ म यो चुनावी मैदानमा छु।
ओम प्रकाशजी, अखण्ड महाशिवरात्रि व्रत बसिराखेको बेलामा घर दैलो कार्यक्रमको व्यस्ततामा तपाईँले अमूल्य समय हाम्रो युटिभी नेपाल परिवारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथसाथै 3 करोड जनताले यो युटिभी नेपालले हेरिरहेछ, समग्रमा तपाईँ केही कुरा राख्न चाहनुहुन्छ भने युटिभी नेपाललाई राख्न सक्नुहुन्छ।
म एकदमै धर्मयुद्ध लडिराखेको छु। यो धर्मयुद्धमा यसपालि हाम्रो खास गरी मतदाता साथीहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध छ कि यसपालि यो धर्मयुद्धमा धर्मलाई साथ दिनुहोस्, सत्य न्यायलाई साथ दिनुहोस्। यहाँ रुपियाँ पैसा मासु दारूलाई चाहिँ हराउनु र एउटा युवालाई, अस्तित्वलाई र वीरगञ्जलाई र चाहिँ जिताउने काम गर्नुहोस्। तपाईँहरूको ऋण चाहिँ हामी एकदमै काम गरेर चाहिँ एउटा सङ्कल्पको साथ तपाईँहरूको एकदमै पहिला पनि भने कि छोरा बनेर, सेवक बनेर म जिन्दगीभरि चाहिँ यो वीरगञ्जको शान बढाउने काम गर्छु, तपाईँको सेवक बनेर काम गर्छु। यो चिजको म सङ्कल्प गर्न चाहन्छु।